देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गरेको थियो। जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले काठमाडौँ प्रवेश गर्ने मुख्य नाकामै 74 जना शेयरधनीहरूको संयुक्त लगानीमा यो हस्पिटल सञ्चालन ल्याएको थियो। सुरुवाती समयमा राम्रैसँग सञ्चालनमा आए पनि विक्रम सम्वत 2071 साल मङ्सिर 28 गते सम्पन्न हस्पिटलको विशेष साधारण सभाले डाक्टर बसन्त कुमार माथिमा र राजेन्द्र प्रसाद बुर्लाकोटीलाई संयुक्त रूपमा 8 करोड रुपियाँमा एमआरआई मेसिनको मूल्य नतोकी उक्त मेसिनको दायित्व पनि उनीहरूले नै लिने गरी हस्पिटलको सेयर बिक्री गर्ने निर्णय गरियो। सोही अनुसार रापसाप तथा दाखिल गर्ने लिने गरी प्राथमिकताका आधारमा कम्पनीले लिएको विभिन्न बैंक, फाइनान्स र सहकारी ऋण तथा व्यक्तिगत जमानी रहेका बैंक कर्जा, घरभाडा, करको दायित्व समेत बेहोर्ने र सेयरधनीहरूलाई 50% दिने भन्ने सहमति अनुसार सो रकममा सेयर बिक्री गर्ने निर्णय भएको थियो र सोही अनुसार हामी अघि बढ्यौँ र उनीहरूले सिभिल बैंकमा एमआरआई मेसिन खरिदको ऋण 20 लाख रुपैयाँ भुक्तानी गरेको पनि देखिन्छ भने सेयरधनीहरूलाई दिने भनिएको 50%मा अझै पनि 18 व्यक्तिलाई उक्त रकम दिएको छैन। बीचमा पटक पटक यस विषयमा बुझ्दा उनीहरूले सम्झौता अनुसार नै बैंक तथा फाइनान्समा ब्याज दाखिला गरिरहेको भनेर हामीलाई भन्ने गरेका थिए र हामी पनि सोही अनुसार ढुक्क भएर बसेका थियौँ। तर उक्त निर्णय भएको यतिका समय बित्दा पनि सेयर खरिदकर्ता माथेमा र बुर्लाकोटी उक्त 20 लाख रुपैयाँ बाहेक सम्झौतामा बमोजिम कुनै पनि बैंक, फाइनान्स र सहकारीको केही मात्र ब्याज तिरे पनि सामा भने कुनै नतिरेको कुरा थाहा हुन आयो। तत्पश्चात उनीहरूलाई सम्पर्क गर्दा आफूहरूले हस्पिटल बेचिसकेकोले अब उक्त सम्झौताको विषयमा केही जानकारी नभएको भन्दै पन्छिन थाले भने हस्पिटल पनि झन्डै 3 महिनादेखि बन्द गरिएको छ। बिरामीका आफन्तका अनुसार उपचारका बिरामीलाई विभिन्न डर धम्की प्रलोभन देखाई अन्य पठाएर हस्पिटलमा ताला लगाएको छ। सम्झौतामा गरेका व्यक्ति स्वयंले सम्झौताको विषयमा थाहा छैन भन्ने, अर्को तरफ हस्पिटल पनि बेचिएको भन्दै सम्पर्कमै आउन नचाहेपछि हामी सम्पूर्ण लगानीकर्ता अन्यायमा परेका मात्र छैनौँ, हाम्रो करोडौँ लगानी कसरी उठाउने भन्ने दुविधा पनि थपिएको छ। अझ केही दिन अघि मात्रै सोही क्षेत्रमा मास्क लगाएर हिँडेका एक व्यक्तिले म स्वयंलाई बोलाएर उक्त हस्पिटल आफूले किनिसकेको र कुनै लफडाबाजी गरे ठिक हुँदैन भनेर धम्काए। यसबाट पनि हामी अब के गर्ने भन्ने अन्यलमा छौँ। यो अवस्थामा यस समाचारलाई तपाईहरूको सञ्चार माध्यमबाट प्रसारण गरी आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। अन्तमा उनीहरूसँग गरिएका सम्झौताका कागजपत्र समेत यसै बिक्रीमा समावेश गरेको कुरा यहाँलाई जानकारी गराउँदछौँ। अब तपाईँहरू मार्फत कुनै यस विषयमा केही सोध्न चाहनुहुन्छ भने सोध्नु भए हुन्छ। लगानी चाहिँ 8 करोडमा चाहिँ बेचबिखन गरेको त्यही पैसा आउँछ भन्ने हाम्रो हिसाब हो। अहिले सुन्नेमा आयो चाहिँ नि त्यो हस्पिटल चाहिँ अरू मान्छेले नै चलाउँदैछ भन्ने चाहिँ कुरामा आएछ।
अहिले के छ त, ताला लगाएको छ?
अहिले चाहिँ ताला लगाइरहेछ, 3 महिना भइसक्यो ताला लगाइराखेको। अनि हामीले बुझ्न जान्दाखेरि त यो त हस्पिटल त अरूले खरिद गरिसक्यो, अब तपाईँहरू किन भने ल हामी त्यही लगानीकर्ता हामी नै किन भन्ने, कस्तो देश हो, म त छक्क लागिसकेको छ। यहाँ चाहिँ त्यस्तो भयो भनेदेखि चाहिँ विदेशीहरू चाहिँ यहाँ कसरी लगानी गर्न आउँछ ल? यस्तो चाहिँ कुनै पनि चिज फस्यो या के भयो भने त्यसको लगानी फिर्तै नहुने भए यो देशमा को लगानी गर्छ? लगानीको पनि त सुरक्षा हुनु पर्यो नि।
सुनिदिनु भएको उहाँले यहाँ उपस्थित भएर मेरो गुनासोहरू सुनिदिनु होला भनेर मेरो सबैलाई नमस्कार छ मेरो तर्फबाट है। सर्वप्रथम यहाँ केदार प्रजापतिजीले अघि नै सबै गुनासोहरू बोकिसकेका पनि छन् र यसमा 2073 साल 15 असार गतेको दिनमा चाहिँ यो हस्पिटल पहिला मलाई नामसारी गरेर उहाँहरूले दिनुभयो। दिए पश्चात उहाँसँग मेरो सम्झौता चाहिँ के थियो त भने यो हस्पिटल नामसारी गरेर दिनुमा चाहिँ हस्पिटल नामसारी गरेर दिनुमा कस्तो भइरहेको यहाँ 29 गते असारमा अस्पताल सञ्चालन भएको, असार 15 गते चाहिँ नामसारी गरेर दिनुभएको र 2073 साल असार 29 गते असारमा चाहिँ यसलाई सञ्चालनमा ल्याउनुको अवस्थामा हामीले गर्दाखेरिको अवस्थामा चाहिँ राजेन्द्र बुर्लाकोटी र डाक्टर बसन्त माथेमासँग मेरो सम्झौता भएर यो जुन हस्पिटल सिटी सेन्टर हस्पिटल मलाई चाहिँ उहाँले यो चाहिँ असार 15 गतेको दिनमा चाहिँ नामजारी गरेर दिनुभयो। दिए पश्चात उहाँसँग मेरो कारोबारको विषयमा के भयो भने उहाँ चाहिँ हामी चाहिँ यसरी तपाईँले चाहिँ यो हस्पिटल नामसारी गरेर दिन्छौँ र यहाँ भएका जुन ब्याङ्कमा भएका ल्याबिलिटीहरू सबै त तपाईँले हेरेर विचार गरेर तपाईँले गर्नुहोला भन्ने कुरा गरेको थियो। तर उहाँलाई मैले यो विषयमा चाहिँ के गरेको थियो भनेदेखि चाहिँ असार 15 गते नामसारी गरेर दिनुभन्दा अगाडि चाहिँ हाम्रो सम्झौता के थियो भनेदेखि तपाईँलाई हामी एक वर्षको घर भाडा चाहिँ हामी दिन्छौँ भनेर उहाँले चाहिँ माग्नुभयो, हामीसँग सम्झौता गर्नुभयो। एक वर्षको चाहिँ 1 करोड 26 लाखको चाहिँ हामीलाई चेक दिनुहोस्, तपाईँलाई हामी एक वर्षको लागि चाहिँ सञ्चालन गरिदिन्छौँ, अग्रिम त हामीलाई चाहिँ चाहिन्छ र यो हस्पिटल तपाईँलाई नामसारी गरेर दिन्छु भनेर उहाँले मलाई भन्नुभयो। भनेपछि मैले के गरेँ त भनेदेखि ल ठिक छ नि त, त्यसो दिने हो भने हामी पनि हेरौँ, सम्झौता अनुसार जाउँ। 15 वर्षको एग्रिमेन्ट मलाई उहाँले घरको भाडा चाहिँ यो घर चाहिँ यो सिटी सेन्टर हस्पिटल चलाउनु भनेर 15 वर्षको एग्रिमेन्ट गरेर मलाई दियो। दिइसकेको अवस्थामा के भयो त भनेदेखि मैले यो हस्पिटल त चलाउन त चलाउने, तर यसमा भएका भोलिको चाहिँ ल्याबिलिटीको कुराहरू छन्, यसमा कर्जको कुराहरू छन्, यसमाको दायित्वहरू के गरी गर्ने भन्दाखेरि होइन यो अवस्थामा केही पनि हुँदैन, यसको जिम्मेवारी हामी सबै लिइदिन्छौँ, कर क्लियरेन्स पनि गरिदिन्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। गरिसकेपछि ब्याङ्कका भएका ऋणहरू चाहिँ हामी स्वीकार गर्छौँ, तर यसमा भएका कर्ज क्लियरेन्सहरूको चाहिँ मलाई त थाहा थिएन। उहाँले सिटी सेन्टर हस्पिटल चलाउनु भनेर मलाई जुन दिएका थिए, तर सिटी सेन्टरको हस्पिटलको सेयर दायित्व चाहिँ मलाई नामसारी गरेर दियो। तर यो हस्पिटल जुन हाम्रो जुन हस्पिटल जुन सिटी सेन्टर हस्पिटलको चाहिँ युनिसेफ के अरे हाम्रो हस्पिटल नवीकरण र जुन हस्पिटल सञ्चालन गर्नलाई जुन इजाजत पत्र हुन्छ त्यो चाहिँ मलाई उहाँले नामसारी गरिदिनु भएन। अहिले पनि यथावतै हुनुहुन्छ, उहाँ केदार प्रजापतिको जिकै नाउँमा हुनुहुन्छ त्यो। तर उहाँले मलाई त्यो हस्पिटल चलाउनुको लागि भनेर एउटा घर मात्रै दिएर त हस्पिटल त अर्काको नाउँमा छ, सेयर मात्रै दिएर उहाँको त मैले त्यो हस्पिटल सञ्चालन गर्न त सक्दिनँ। त्यो कारणले गर्दाखेरि मैले 1 करोड 26 लाखको चेक चाहिँ मैले उहाँलाई दिनु सकिनँ। किन दिनु सकिनँ भने उहाँ गएर मैले चाहिँ कर कार्यालयमा गएर हेर्दाखेरि यो करहरू दाखिलाहरू केही पनि गरेको रहन्छ, अडिट रिपोर्टहरू केही पनि बुझाएको रहन्छ। त्यसपछि मैले के गरेँ भने त्यहाँ उहाँलाई मैले 1 करोड 26 लाखको चेक चाहिँ तपाईँले सबै क्लियर गरेर आउनुहोस्, त्यसपछि तपाईँहरूलाई हामी दिन्छौँ र क्लियर गराइदिनुहोस् भन्ने सम्झौतामा हामी गयौँ। गइसकेको अवस्थामा त्यहाँबाट चाहिँ यसरी नै अनि त्यहाँ उहाँले के भने असार कति गते निकालेको हाम्रो उहाँले पत्रिका कान्तिपुरमा चाहिँ 15 गतेको दिनमा चाहिँ उहाँले सूचना प्रकाशित गर्नुभयो। जुन बेलामा चाहिँ मेरो सिभिल ब्याङ्कमा मेरो चाहिँ लोनको चाहिँ 7 करोड 50 लाख रुपियाँ हाम्रो के अरे एमआरआई मेसिनको थियो, त्यसमा चाहिँ 11 करोड पैसा चाहिँ थपेर 18 करोड 50 लाखको चाहिँ मेरो लोनको लागि चाहिँ मलाई चाहिँ सिभिल ब्याङ्कमा मैले तयार गरिसकेको अवस्थामा उहाँले असार 15 गतेको दिनमा सूचना प्रकाशित गरेर निकाल्दाखेरिको अवस्थामा उहाँले ब्याङ्कले चाहिँ मलाई लोन दिनु मानेन। लोन दिनु नमानेपछि उहाँसँग पहिले पनि मैले जानकारी गराएर उहाँसँग हस्पिटल हस्तान्तरण गरेको के भने मसँग पैसा छैन, तर तपाईँले भोलि चाहिँ गएर यो पैसा चाहिँ तपाईँलाई म ब्याङ्कबाट निकालेर दिन्छु, अनि यो अवस्थामा तपाईँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि उहाँहरू सहमति हुन्छ, विश्वासको भरमा हो, के भएर विश्वासमा सबै लागेको छ, तर तपाईँलाई हामी चाहिँ चेक लिँदामा केही ठुलो कुरो हुँदैन भनेर उहाँले भन्दाखेरि होइन हामी ब्याङ्किङ कारोबार गर्ने मान्छेलाई भोलि चेकले समस्या पार्छ, तर तपाईँले यसो नगरिदिनु होला मलाई भन्दाखेरि होइन।